कोन्निचिवा, नमस्कार। यस भिडियोमा हामी इकिमास, खाइरिमास र किमासको अर्थ र प्रयोग गर्ने तरिका सिक्नेछौँ। इकिमास भनेको जानु, खाइरिमास भनेको फर्कनु र किमास भनेको आउनु। इकिमास र खाइरिमास ग्रुप 1 का भर्बहरू हुन् र किमास भनेको ग्रुप 3 को भर्ब हो। सबैभन्दा पहिला यी तीनवटा भर्बको विभिन्न फर्महरू हेरौँ। एक नम्बरमा इकिमास, यसको रुट फर्ममा इकु, इकु, मासेन फर्ममा इकिमासेन, इकिमासेन, मासेन देशितामा इकिमासेन देशिता, इकिमासेन देशिता, नाइ फर्ममा इकानाई, इकानाई, नाकात्ता फर्ममा इकानाकात्ता, इकानाकात्ता, ते फर्ममा इत्ते, इत्ते, ता फर्ममा इत्ता, इत्ता, ताई फर्ममा इकिताई, इकिताई। इकु भनेको जानु, इकिमासेन भनेको जान्न, इकिमासेन देशिता भनेको गइन, इकानाई भनेको जान्न, इकानाकात्ता भनेको पनि गइन, इत्ते भनेको जा अथवा गएर, इत्ता गयो अथवा गएँ, इकिताई जान चाहन्छु। यसैगरी 2 नम्बर खाइरिमास, खाइरिमास भनेको फर्कनु। रुट फर्ममा खाएरु, खाएरु, मासेन फर्ममा खाइरिमासेन, खाइरिमासेन, मासेन देस्ता फर्ममा खाइरिमासेन देस्ता, खाइरिमासेन देस्ता, नाइ फर्ममा खाइरानाई, खाइरानाई, नाकात्ता फर्ममा खाइरानाकात्ता, खाइरानाकात्ता, ते फर्ममा खाएत्ते, खाएत्ते, ता फर्ममा खाएत्ता, खाएत्ता, ताई फर्ममा खाइरिताई, खाइरिताई। खाएरुको अर्थ फर्कनु, खाइरिमासेन भनेको फर्कन्न, खाइरिमासेन देस्ता भनेको फर्किएन, खाइरानाई भनेको पनि फर्कन्न, खाइरानाकात्ता फर्किएन, खाएत्ते फर्की अथवा फर्किएर, खाएत्ता फर्कियो अथवा फर्किए, खाइरिताई फर्किन चाहन्छु। यसैगरी 3 नम्बरमा किमास, किमास भनेको आउनु। यसको रुट फर्ममा कुरु, कुरु, मासेन फर्ममा किमासेन, किमासेन, मासेन देस्ता फर्ममा किमासेन देस्ता, किमासेन देस्ता, नाइ फर्ममा कोनाई, कोनाई, नाकात्ता फर्ममा कोनाकात्ता, कोनाकात्ता, ते फर्ममा खिते, खिते, ता फर्ममा किता, किता, ताई फर्ममा किताई, किताई। कुरु भनेको आउनु, किमासेन भनेको आउँदैन, आउँदिन, किमासेन देस्ता आएन, आइन, कोनाई, कोनाई भनेको पनि आउँदिन, आउँदैन, कोनाकात्ता भनेको आएन अथवा आइन, किते भनेको आइज, आएर, किता भनेको आयो अथवा आए, किताई भनेको आउन चाहन्छु। यी तिनैवटा शब्द इकिमास, खाइरिमास र किमास भनेको चाहिँ कहाँ पुग्नु अथवा डेस्टिनेसनमा जानु भन्ने अर्थ लाग्दछ र प्रयोग गरिने सामान्य चार तरिकाको बारेमा हेरौँ। एक नम्बरमा ठाउँ, प्लेस ए इकिमास। दुई नम्बरमा साधन भनेको गाडी, बस, ट्रेन, प्लेन केमा जान्छ, दे कहाँ जाने त्यहाँ ठाउँको नाम ए इकिमास। तीन नम्बरमा कोसँग जान्छ, साथीसँग जान्छ, परिवारसँग जान्छ, तो अनि त्यस पछाडि कहाँ जान्छ त्यो ठाउँको नाम डेस्टिनेसन ए इकिमास। चार नम्बरमा समय, कति बजे जान्छ, नि अब कहाँ जान्छ ठाउँ डेस्टिनेसन ए इकिमास। अब यसलाई सेन्टेन्स बनाएर हेरौँ। एक नम्बरमा ठाउँ प्लस ए इकिमास। यसलाई उदाहरणमा हेरौँ। एक नम्बरमा वाताशी वा टोक्यो ए इकिमास, वाताशी वा टोक्यो ए इकिमास, म टोक्यो जान्छु भनेको यहाँ चाहिँ ठाउँ भनेको टोक्यो, ए इकिमास भनेको जान्छु, म टोक्यो जान्छु। यहाँ चाहिँ हिरागानाको हे छ तर यहाँ पढ्दाखेरि चाहिँ ए भनेर पढिन्छ। वाताशी वा टोक्यो ए इकिमास। दुई नम्बरमा कोनो बासु वा काठमाडौँ ए इकिमास का, कोनो बासु वा काठमाडौँ ए इकिमास का, यो बस चाहिँ काठमाडौँ जान्छ।
यहाँ पनि काठमाडौँ ए इकिमासका भनेर सोधिएको छ। यो सोधेको अवस्थामा अन्तिममा का आएकोले इकिमासका भनेर सोधेको छ। यो दुईटै सेन्टेन्समा चाहिँ एउटामा टोकियो र अर्कोमा काठमाडौँको पछाडि ए आएको छ र त्यसको पछाडि इकिमास अथवा इकिमासका भनेर प्रयोग गरिएको छ। 2 नम्बरमा साधन केमा चढेर केबाट चाहिँ कुन ठाउँमा जान्छ। उदाहरणमा हेरौँ, वाताशी वा बासुदे उची ए खाइरिमास। वाताशी वा बासुदे उची ए खाइरिमास। म चाहिँ बसमा, बस भनेको साधन भयो, त्यसको पछाडि दे लाग्छ अनि ठाउँ कहाँ भन्दाखेरि उची घर चाहिँ ए खाइरिमास घरमा फर्किन्छु। वाताशी वा बासुदे उची ए खाइरिमास। 2 नम्बरमा रिमासान वा हिकोउकी दे कुनी ए खाइरिमास। रिमासान वा हिकोउकी दे कुनी ए खाइरिमास। यहाँ पनि साधन भनेको हिकोउकी भयो भने त्यसको पछाडि दे लागेको छ र ठाउँ चाहिँ कुनी भनेको आफ्नो देश, त्यसको पछाडि ए लागेको छ र कुनी ए खाइरिमास। यो दुईटै सेन्टेन्समा साधन पछाडि दे, बासु र हिकोकी भनेको साधन, त्यस पछाडि ठाउँ भनेको उची घर र कुनी देश, त्यसको पछाडि ए लागेको छ। 3 नम्बरमा कोसँगको पछाडि तो र ठाउँको पछाडि ए। उदाहरणमा हेरौँ, वाताशी वा तोमोदाची तो निहोन ए किमास्ता। वाताशी वा तोमोदाची तो निहोन ए किमास्ता। म चाहिँ साथीसँग जापान आएको हुँ। तोमोदाची तो भनेको कोसँग भन्दाखेरि साथीसँग, पछाडि तो लाग्यो र ठाउँ भनेको निहोन, त्यसको निहोनको पछाडि ए लागेको छ। त्यसकारण कोसँग भन्दा तोमोदाचीसँग, कहाँ ठाउँको नाम निहोन ए किमास्ता। 2 नम्बरमा हेरौँ, हारिसान वा खाजोकुतो पोकारा ए किमास्ता। हारिसान चाहिँ हरिजी चाहिँ खाजोकुतो परिवारसँग पोकारा ए भनेको पोखरा चाहिँ पोखरामा किमास्ता आउनुभयो। 2 नम्बरको सेन्टेन्स चाहिँ अर्को कुनै थर्ड पर्सन मान्छेले हरिसानको बारेमा भनेको। हरिसान चाहिँ खाजोकुसँग परिवारसँग पोखरा आउनुभएको हो। यो दुईटै सेन्टेन्समा चाहिँ कोसँग भन्दा एउटामा तोमोदाची तो, अर्कोमा खाजोकुतो, कहाँ भन्दा ठाउँको नाम निहोन ए पोकारा ए किमास्ता। यसै गरी 4 नम्बरमा समय नि ठाउँ ए भनेको कति बजे कहाँ जाने अथवा कति बजे कहाँ आउने। उदाहरण नम्बर 1 मा हेरौँ, वाताशी वा हाचिजी नि खाइस्या ए इकिमास। वाताशी वा हाचिजी नि, हाचिजी भनेको समय, नि खाइस्या ए इकिमास ठाउँ भनेको खाइस्या, ए इकिमास भनेको जान्छु। यहाँ समय 8 बजे र ठाउँ खाइस्या, समयको पछाडि नि लागेको छ भने ठाउँको पछाडि ए। यसै गरी 2 नम्बरमा सीता च्यानवा कुजी नि गाक्को ए इकिमास। सीता च्यानवा कुजी नि गाक्को ए इकिमास। सीता च्यान चाहिँ कुजी 9 बजे भनेको समय, त्यसको पछाडि नि गाक्को ए भनेको गाक्को भनेको ठाउँ, ए इकिमास। सीता च्यान चाहिँ 9 बजे गाक्को जान्छिन्, स्कुल जान्छिन्। यो दुईटै सेन्टेन्समा हाचिजी पछाडि नि लागेको छ र कुजी पछाडि नि लागेको छ भनेको समयको पछाडि नि र ठाउँको पछाडि ए, खाइस्या र गाक्कोको पछाडि ए इकिमास भनेको छ।